देशको राजनीति नै तरंगित पार्ने झापाको गिरीबन्धु टी स्टेट प्रालीले पछिल्ला प्रकरणको विषयमा 7 बुँदे प्रष्टीकरण जारी गरेको छ। बुधबार पत्रकार सम्मेलन गरेर गिरीबन्धु टी स्टेटले स्थानीय जनताको दबावपछि सबै दलको सहमतिमा बगान सार्न लागि दावी गरेको छ। गिरीबन्धु टी स्टेटले पत्रकार सम्मेलन मार्फत भनेको छ, बिर्तामोड बजारको तीव्र विकास र विस्तार, चिया बगान क्षेत्रमा फोहोर मैला फाल्ने भएको, चियाका बुट्टाहरू काटी दाउराको रूपमा लैजाने गरेको, आत्महत्याको प्रकरण हुने गरेको जस्ता समस्याका कारण सबै दलको सहमतिमा बगान सार्न खोजिएको हो। यी अवस्था र परिस्थितिको कारण त्यस क्षेत्रबाट चिया बगान हटाउन निरन्तर जनदबाव आएको समेत बताएको छ। स्थानीय जनतासँग राजनैतिक दलका स्थानीय प्रतिनिधिहरू समेतको रोहबरमा छलफल हुँदा चिया बगान कायम राख्न तीव्र विरोध आएको कारण उक्त क्षेत्रबाट चिया बगान हटाउनु नै उपयुक्त हुने टुङ्गोमा पुगेर नै उपयुक्त ठाउँमा चिया बगानको व्यवस्था गर्ने गरी जग्गा सट्टापट्टाको लागि निवेदन गरिएको हो, विज्ञप्तिमा उल्लेख छ। गिरीबन्धु टी स्टेटले विभिन्न अफवाह, भ्रम र राजनैतिक खिचातानीको विषय नबनाइदिन पनि अनुरोध गरेको छ। प्रालीका सञ्चालक छत्र गिरीले गिरीबन्धु टी स्टेट राज्यको सम्पत्ति नभएको पनि दावी गरेका छन्। गिरीले आफ्नो वा आफ्ना परिवारको स्वामित्वमा भएको गिरीबन्धु टी स्टेट राज्यको सम्पत्ति नभएको बताएका हुन्। उनीहरूले पत्रकार सामु गिरीबन्धु टी स्टेट आफ्ना बाबु बाजेले आर्जेको सम्पत्ति भएको र त्यो सम्पत्ति राज्यको नभएको बताए। उनले आफ्नो निजी सम्पत्तिमा विभिन्न प्रकारको अफवाह फैलाइएको दावी गरे। 2021 सालमा भूमि सम्बन्धी ऐन लागू हुनु अघि नै गिरीबन्धुले चिया खेती विस्तार गरेको गिरीको भनाइ थियो। हदबन्दी छुटमा 500 बिघा जग्गा राख्ने अनुमति पाएकोमा अहिले गिरीबन्धुको नाममा 390 बिघा रहेको उनले बताए। सर्वोच्च अदालतको हालै गरेको फैसलालाई पालना गर्दै निकास खोज्ने काम भइरहेको उनी बताउँछन्। एकैपटक धेरै जग्गा पाउन गाह्रो हुने भएकाले विभिन्न व्यक्तिहरूसँगको सहकार्यमा जग्गाको कारोबार सुरु गरेको गिरीले स्वीकार गरे। दीपक मल्होत्रा, विष्णु बहादुर राई लगायत व्यक्तिहरूसँग जग्गाको विषयमा कारोबार भएको उनले बताए। पछिल्लो समय सर्वोच्च अदालतले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमाथि नैतिक प्रश्न उठाउँदै गिरीबन्धुको जग्गा सरकारीकरण गर्न फैसला गरेको थियो। सर्वोच्चको फैसलापछि एमाले नेतृत्वमाथि प्रश्न उठाउँदै प्रतिपक्षी दलहरूले छानबिनको आवाज उठाउँदै आएका छन्। तर एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले नै गिरीबन्धुको 70 बिघा जग्गा कमिसन खाएर बेच्न दिएको आरोप लगाएका छन्। यो आरोपको कांग्रेस सभापति शेरबहादुर देउवाले समेत काउन्टर दिँदै आफू बेच्ने अनि कांग्रेसलाई दोष दिने भन्दै आफ्नो पालामा भएको निर्णयलाई हो भन्न ओलीलाई के आपत्ति भन्ने प्रश्न गरेका छन्। यो प्रकरणमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समेत एमाले अध्यक्ष ओलीमाथि प्रश्न उठाउँदै आएका छन्। संसदमा राप्रपाले समेत गिरीबन्धुको फाइल कहिले खुल्छ भन्दै गृहमन्त्रीमाथि प्रश्न उठाउँदै आएको छ।